जयमसिह तथा नमस्ते। संसारभरिबाट हामीलाई हेरिरहनुभएका नेपाली भाषी दाजुभाइहरू, तपाईहरूको बीचमा आज हामी एउटा एकदमै नौलो विषयवस्तुबारे व्याख्या र विश्लेषण गर्न गइरहेका छौँ। यो विषयवस्तु भनेको सफलता सम्बन्धी छ। संसारमा धेरै मानिसहरू सफल हुन चाहन्छन्, व्यापारमा सफलता हासिल गर्न चाहन्छन्, पारिवारिक जीवनमा सफलता हासिल गर्न चाहन्छन्, आफ्नो अफिसियल काममा सफल भएर जिउन चाहन्छन्, साथसाथै राजनीतिमा, समाजसेवा लगायत विभिन्न क्षेत्रमा सफल भएर आफ्नो नाम, आफ्नो दाम, आफ्नो कामको एकदमै प्रमोसन गर्न चाहन्छन्। तसर्थ त्यही विषयलाई सफलताको सूत्रको रूपमा मैले आज तपाईँहरूको बिचमा ल्याएको छु। यो सफलताको 10वटा विशेष गरी सूत्रहरू छन्। यी सूत्रको बारेमा एकदेखि अर्को गरेर म एक नम्बरको हाम्रो बुँदा छ हेल्प अदर्स। एक नम्बरको सफलताको लागि महत्त्वपूर्ण मुख्य बुँदा नै हो अर्कालाई सहायता गर्ने। जब म कसैलाई सहायता गर्छु, जब हामी कसैलाई मान्छेलाई सहायता गरेपछि प्रभु येशू ख्रीष्टको प्रसिद्धि इजरायलमा मात्र होइन सिरियाभरि पनि फैलिएको थियो। र तसर्थ अरूलाई सहायता गर्नु नै सफलताको पहिलो मन्त्र हो, पहिलो सूत्र हो, पहिलो एउटा फर्मुला पनि हो। र हेल्प अदर्स अङ्ग्रेजीमा भन्छ। र जब हामी अरूलाई सहायता गर्छौँ, स्वतःस्फूर्त म कसैलाई लडेको मान्छेलाई उठाउँछु भने अनि त्यो लडेको मान्छेले भोलिको दिनमा मलाई सहायता गर्छ। म लडेको बेला उसले उठाउँछ, मलाई सहायता चाहिएको बेला उसले सहायता लिएर आउँछ। तसर्थ सफल हुन चाहनुहुन्छ भने हामी एकले अर्कालाई सहायता गरौँ। र प्रभु येशू ख्रीष्टको वचनले पनि भन्दछ, तिमीहरू एकले अर्कालाई सहायता गर। र दोस्रो नम्बरमा छ don't care what others say. अरूले के भन्छन् त्यो मानि हुन्छ। र हामी हो कतिपल्ट हामी आफै रङछौँ भने त त्यो कुरालाई बुझ्नु पनि पर्छ। तर हामीले केही नयाँ कुराको इन्भेन्सन गर्दछौँ, केही नयाँ बाटो प्रकारले हामी जाँदैछौँ भने त्यस्तो कुरामा कसैले आलोचना गर्छ, कसैले तगारो हुने कुरा गर्दछ भने त्यस्तो कुरा सुन्नु हुँदैन। हामीले के कुरा गर्न खोजेका छौँ त्यो कुरामा निरन्तर लागौँ। यसैबाट हामी सफल हुने हो, यसैबाट हामीले आशिष पाउने हो। र अर्को तेस्रो सूत्र छ सफलताको तेस्रो सूत्र, किप लर्निङ। जब एउटा अगुवा सिक्न छोड्छ उसले धेरै कुरा गुमाउँछ, तर एउटा असफल अगुवाले सिक्न छोड्छ भने सफल अगुवाले निरन्तर सिकिरहन्छ। र निरन्तर सिकिरहनु पनि एउटा सफलताको मन्त्र हो। र जब हामी निरन्तर किप लर्निङ, सिक्ने कुरा कहिले नछोडिकन लागिरहन्छौँ, हामीलाई आशिष पाउँछौँ, हामीलाई नयाँ नयाँ आइडिया आउँछ, नयाँ नयाँ विचारहरू आउँछ, नयाँ नयाँ टेक्निक्सहरू हाम्रो दिमागमा आउँछन्। तसर्थ सफल हुने मानिसहरूले भन्छन्, तिमीहरू सिक्न कहिले पनि नछोड, नमरुन्जेलसम्म तिमीहरू सिकिराख, learning is life long process हो भनेर सफल मान्छेहरूले भनेका छन्। बुँदा छ have a vision, तपाईसँग दर्शन हुनुपर्छ। दर्शन बिनाको अगुवा भाडिन्छ भनेर बाइबलले पनि भन्दछ। जब हामीसँग दर्शन हुन्छ, हामीले केही न केही त्यो कुरालाई निरन्तर गरिरहन्छ, अन्तिम बेलासम्म हामीलाई कुनै किसिमको कन्फ्युजन हुँदैन। र तसर्थ दर्शनले भरिनु पनि सफलताको चौथो सूत्र हो। र सफल हुनुको लागि हामीसँग दर्शन हुनुपर्छ, हामी दर्शनले भरिनुपर्छ। दर्शन धेरै महत्त्वपूर्ण कुरा हो र दर्शनले हामीलाई सफल पनि तुल्याउँछ र बिना दर्शनको मान्छे असफल पनि हुन्छ। र तसर्थ तपाईँ र मेरो जीवनमा दर्शन छ भने हामी प्रष्ट हुन्छौँ, मैले के गर्नुपर्ने हो, म कहाँ जानुपर्ने हो, मेरो गन्तव्य कहाँ हो भन्ने कुरामा हामी प्रष्ट हुन्छौँ। तर यदि हामीसँग दर्शन छैन भने घरि हामी के गर्छौँ, घरि हामी के गर्छौँ। मैले प्रभुलाई पाउनुभन्दा पहिले मसँग कुनै दर्शन थिएन, तर जब मैले प्रभुलाई पाएँ मलाई परमेश्वरले दर्शन दिनुभयो, प्रभुको सेवा गर्ने, प्रभुको वचनको सेवा गर्ने। र मैले अहिले एक प्रकारले यो गर्दाखेरि म मेरो काममा सफल भएको छु। म जुन काममा हात हाल्छु मलाई परमेश्वरले त्यहाँ आशिष दिनुहुन्छ र त्यो काममा मलाई परमेश्वरले सफलता दिनुभएको छ। वर्क हार्ड एन्ड स्मार्ट। मानिसले कतिपल्ट काम गर्छन्, काम गर्छन् अनि त्यो काम मात्र हुन्छ, हार्ड वर्क हुँदैन। साथसाथै मान्छेले कतिपल्ट काम हार्ड वर्किङ गर्नुपर्ने हुन्छ भने कतिपल्ट काम स्मार्ट वर्किङ पनि गर्नुपर्ने हुन्छ। र जब हामी एकदमै पुरा शक्तिले काम गर्छौँ हामी सफल हुन्छ हाम्रो काम कुरोमा। र असफल मान्छेहरूले हार्डवर्क गर्नदेखि डराउँछन्, उनीहरू स्मार्ट वर्क त गर्नै सक्दैनन्।
र तसर्थ सफल हुने मानिसहरूले चाहिँ प्राय भन्दछन्, तिमीहरू हार्ड वर्क गर, कडा परिश्रम गर र पुरा एकदमै शक्तिले एकदमै राम्रो सुन्दर काम गर। अनि जब हामी सुन्दर काम गर्छौँ, कडा परिश्रम गर्छौँ, हामी सफल हुन्छौँ। र यदि यसको उल्टा यदि हामीले गर्दैनौँ भने हामी असफल हुने धेरै सम्भावना हुन्छ। कुनै विद्यार्थीले जाँचमा त्यत्तिकै पास हुँदैन, उसले वर्षौँ वर्ष वर्षौँ उसले हार्ड वर्क गर्छ, वर्षौँ वर्ष उसले स्मार्ट वर्क गर्छ, अनि मात्र उसले डिस्टिङसनको पोजिसन पाउँछ, ऊ अनि मात्र ऊ फर्स्ट हुन्छ, अर्थात् ऊ अनि मात्र ऊ सफल हुन्छ। तर त्यही कुराको यदि कसैले अल्छी गरेर वर्षभरि सुतेर बितायो, हार्ड वर्किङ गरेन भने जाँचको बेला मात्र यसो पढ्न थाल्यो भने पासै हुनु पनि गाह्रो हुन्छ। तसर्थ सफल मान्छेहरू भन्छन् पुरा शक्तिले काम गर। बाइबलले पनि त्यही भन्छ, तिम्रो हातमा जे काम छ त्यो पुरा शक्तिले गर। र तसर्थ हामी परमेश्वरका जन मात्र होइन, हामी सबैले मानिस जातिले कडा परिश्रम र स्मार्ट काम चाहिँ गर्नै पर्छ। र अर्को एउटा सफलताको मन्त्र छ बी एम्बिसियस। र महत्वाकांक्षी हुनु पनि धेरै महत्त्वपूर्ण कुरा छ। जब हामी महत्वाकांक्षी हुन्छौँ अनि हामीसँग ठुलो भिजन हुन्छ, ठुलो सपना हुन्छ, ठुलो केही न केही कुरा गर्ने इच्छा हुन्छ। तर हामी महत्वाकांक्षी नै भएनौँ भने हामी चाहिँ असफल हुन्छौँ। र तसर्थ बी एम्बिसियस, महत्वाकांक्षी हौँ र सफल हौँ भन्ने कतिपय सफल मान्छेहरूले भनेका छन्। र हामीले गर्नुपर्ने कुरा पनि यही हो, हामी यदि सफल हुन चाहन्छौँ भने हाम्रो जीवनमा महत्वाकांक्षा पनि हुनुपर्छ। र अर्को सफलताको सातौँ सूत्र छ फाइन्ड your gift. हामीलाई परमेश्वरले कुन किसिमको दान वरदानले भर्नुभएको छ। र सर्वप्रथम यदि मलाई वचन बाँड्ने परमेश्वरले दान वरदान दिनुभएको छ भने म वचन बाँड्नमा केन्द्रित हुनुपर्छ। यदि मलाई परमेश्वरले शिक्षा दिने शिक्षकको वरदान दिनुभएको छ, त्यस्तो दान वरदानले भर्नुभएको छ भने मैले शिक्षा दिनुपर्छ। र त्यसको साथसाथै यदि मलाई परमेश्वरले चङ्गाइको दान वरदानले भर्नुभएको छ भने मैले रोगी बिरामीको लागि प्रार्थना गर्नुपर्छ, अझ प्रभावकारी हुन्छ। त्यसै गरी मलाई यदि परमेश्वरले सुसमाचार सुनाउने दान वरदान दिनुभएको छ भने मैले सुसमाचार सुनाउने कुरामा केन्द्रित हुनुपर्छ। र तसर्थ यो सफलताको सातौँ मन्त्र हो, सूत्र हो, आफ्नो दान वरदान पत्ता लगाऊ र त्यही अनुसार काम गर। र जबकि हामीलाई भाषण गर्नै आउँदैन, मलाई बोल्नै आउँदैन भने मैले त्यो काम गर्नको लागि इच्छा गरौँला, तर म असफल हुन सक्छु र त्यहाँ सफलता हात पर्दैन। तसर्थ म यदि सफल हुन चाहन्छु भने सर्वप्रथम मेरो दान वरदान, मेरो ट्यालेन्ट्स बुझ्नु पर्यो र ट्यालेन्ट्स अनुसार बुझेर त्यही अनुसार हामीले काम गर्नुपर्छ अनि परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ। अनि अर्को कुरा छ सफलताको आठौँ मन्त्र, don't do it for the money. कतिपल्ट मानिसहरू पैसा पैसा मात्र भन्छन् र केही कुरा गर्नुपर्दा पनि पैसा चाहियो मात्र भनेर काम गर्छन्, तर पैसाको लागि काम गर्ने होइन, तर त्यो कामबाट परमेश्वरको महिमा होस्, त्यो कामबाट धेरै मानिसहरूले आशिष पाउन्, धेरै मानिसहरूले त्यसबाट एक किसिमको मानवीय हित होस्, मानिसको भलाइ होस् भन्ने उद्देश्यले हामी जब काम गर्छौँ त्योबाट हामीलाई सफलता मिल्छ। तर कतिपल्ट हामी पैसाको पछि लाग्दा हामीलाई पैसा हात पार्दैन अनि हाम्रो जीवनमा निराशा आउँछ, हामी असफल हुन्छौँ र त्यसो पनि हुँदछ। र तसर्थ भन्दछ कुनै पनि काम रुपियाँ पैसाको लागि नगरौँ। रुपियाँ पैसाको लागि गर्यो भने त्यहाँ रुपियाँ पैसा भने जस्तो हुँदैन। आज कसैको खल्तीमा भएको पैसा भोलि अर्काको खल्तीमा पुग्दछ र तसर्थ रुपियाँ पैसाकै लागि काम गर्नु हुँदैन भन्ने एउटा उदाहरण छ। जब युरोपबाट धेरै विश्वासी, असल विश्वासीलाई युरोपमा बस्न गाह्रो भयो, क्याथोलिकहरूले दुःख दिए प्रोटेस्टेन्ट क्रिस्चियनहरूलाई, उनीहरू उत्तर अमेरिका गए। उत्तर अमेरिका गएपछि के भयो? उत्तर अमेरिकामा उनीहरूले धेरै आशिष पाए, त्यहाँ उनीहरूले विकास गर्न पाए, त्यहाँ उनीहरूले राम्रा राम्रो चर्चहरू स्थापना गर्न पाए, त्यहाँ उनीहरूले असल प्रकारको खानेकुरा खान पाए, एकदमै स्वतन्त्रताको उपभोग गर्न पाए। अहिले उत्तर अमेरिकाका देशहरू जस्तो कि अमेरिका, क्यानाडा लगायत धेरै देशहरू एकदमै धनी छन्, एकदमै राम्रा छन्। तर त्यो असल विश्वासले पैसाको लागि खोजेको देश थिएन, परमेश्वरलाई खोज्नको लागि त्यो भूमिमा उनीहरूले पाइला टेकेका थिए। नभन्दै त्यो भूमिले पनि आशिष पायो। तर दक्षिण अमेरिकामा युरोपबाट मान्छेहरू सुन खोज्नको लागि गएका थिए, अर्थात् पैसा कमाउनको लागि गएका थिए। तर अहिले पनि दक्षिण अमेरिका त्यति धनी छैन, त्यति सम्पन्न छैन, त्यति आशिषित पनि छैन। किन यो उदाहरणबाट हामीले के थाहा पाउँछौँ भने कुनै पनि काम जब हामी पैसाको लागि गर्छौँ त्यो चाहिँ दक्षिण अमेरिकाको मान्छे र उत्तर अमेरिकाको उदाहरणबाटै हामीले थाहा पाउँछौँ। र तसर्थ हामीले चाहिँ पैसाको लागि काम गर्नु हुँदैन।
मैले प्रभुलाई पाएको दिनदेखि मैले प्रभुको सेवा गरे बापत मैले पैसा पाउने उद्देश्यले कहिले गरेन, नभन्दा परमेश्वरले मलाई धेरै आशिष पनि दिनुभयो। तर यदि मैले पैसा नै पाउने भए गर्छु, नत्र गर्दिनँ भनेको भए सायद मैले पाउने थिएन होला। र तसर्थ प्रियहरू, म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि don't do it for the money. पैसालाई लागि हामी काम नगरौँ र परमेश्वरको महिमाको लागि काम गरौँ। र हाम्रो गरेको कामबाट हामीलाई पैसा पाए पनि हामीलाई आनन्द होस्, नपाए पनि आनन्द होस्, त्यस्तो प्रकारले हामी काम गरौँ। त्यो चाहिँ प्रभुको इच्छा हो। र अर्को कुरा छ सफलताको नवौँ सूत्र, बिलिभ इन your self. तपाईँ आफैमाथि विश्वास गर्नुहोस्। जब तपाईँ आफैलाई अविश्वास गर्नुहुन्छ भने तपाईँले असफलता पाउनुहुनेछ, तर तपाईँ जब आफूलाई विश्वास गर्नुहुन्छ तपाईँले सफलता पाउनुहुनेछ। बाइबलले पनि त्यही भन्दछ, यदि हामीसँग रायोको दाना जति मात्र पनि विश्वास भयो भने हामीले ठुलो सफलता हात पार्नेछौँ, ठुलो आशिष हात पार्नेछौँ, ठुलो उन्नति, ठुलो चङ्गाई, ठुलो प्रगति हामीले हात पार्नेछौँ। र तसर्थ आफूलाई विश्वास गर्नुहोस् र तपाईँ सफल हुनुहोस्। र जब जब हामी संसारका असफल मान्छे देख्दछौँ, उनीहरूले आफैलाई पनि विश्वास गर्दैनन्, अरूलाई पनि विश्वास गर्दैनन्। परमेश्वरलाई विश्वास गर्ने कुरा त धेरै टाढाको हुन्छ। अनि उनीहरूले दिन प्रतिदिन जे काममा हात हाल्छन् उनीहरू असफल भएर जान्छन्। तर सफल हुने मानिसहरू, जस्तो कि संसारमा धेरै मानिसहरू सफल भए, कोही के अरे माउन्ट एभरेस्ट चढ्ने कुरामा सफल भए, कोही उच्च राजकीय राष्ट्रपति प्रधानमन्त्री पाउने कुरामा सफल भए, अर्थात् कोही त्यस्तै ठुलो ठुलो उद्योगी बिजनेसम्यान भए, उनीहरू ती सफल भएका मानिसहरूले चाहिँ सर्वप्रथम उनीहरूले आफूलाई पनि विश्वास गरे। आफूलाई विश्वास गरेकै कारण उनीहरू सफल भएका छन्। र अर्को सफलताको के अरे दशौं फर्मुला छ, दशौं सूत्र छ, त्यो चाहिँ हो don't give up, नत्याग्नुहोस् कुनै पनि काम। जब तपाईँले कुनै काम हात हाल्नु भएको छ भने त्यसमा तपाईँलाई कसैले कुरा काट्नेछ, कसैले प्रशंसा गर्नेछ, आफ्नो ठाउँमा छ, तर त्यो कामलाई त्याग्नै हुँदैन। र तपाईँ कुनै बुढेसकालमा तपाईँ कम्प्युटर सिक्दै हुनुहुन्छ, तपाईँ एकदमै कम्प्युटर सिकेर कम्प्युटरमा इन्जिनियरिङ हुन चाहनुहुन्छ भने कसैले भन्ला तपाईँ बुढेसकालमा के सिकेको, ए यस्तो बेला त यो गर्ने र त्यो गर्ने पो हो भनेर तपाईँलाई भड्काउनु खोज्छ। तर तपाईँले त्यो कुरा नत्याग्नुहोस्, त्यो काममा निरन्तर लागिरहनुहोस्। र तसर्थ हामी संसारका सफल हुने मान्छेहरूलाई पनि विभिन्न किसिमको के अरे आलोचना आउँछ, विभिन्न किसिमको समस्या आउँछ, विभिन्न किसिमका उतार चढाव आउँछन्, पारिवारिक दुःखदेखि विभिन्न कुरा हुन्छन्। र जसरी विलियम क्यारी इन्डियामा आएको थियो, इन्डियामा आउँदाखेरि उसको बुढी मर्यो, छोराछोरी मरे, धेरै कुरा उसले गुमायो। तर गुमाए तापनि उसले परमेश्वरमा भएर असल कामहरू, त्यो इन्डियामा बाइबल छाप्ने काम निरन्तर गरिराखेको कारण अहिले विलियम क्यारीलाई मिसनरीको पिता भनेर सबैले चिन्छन्। तर उसले बिचमै आफ्नो छोराछोरी मर्ने बित्तिकै युकेतिर फर्केको भए विलियम क्यारी अहिले मिसनरीको पिता के अरे मिसनरीको फादर चाहिँ हुने थिएन। र तसर्थ हामी चाहिँ यदि कुनै काम, जुन काममा हात हालेका छौँ त्यो कामलाई निरन्तर गरिरहने हो भने हामी चाहिँ एक दिन सफल मानिस हुनेछौँ। र संसारका सफल मानिसहरू कामलाई सुरु गर्छन् प्रार्थनासहित, कामलाई अन्त पनि प्रार्थना सहित गर्छन् र बिचमा त्याग्दैनन्। र हामीले पनि त्यही गर्नुपर्छ। यदि तपाईँ सफल हुने चाहने मानिसहरूले पनि त्यही गर्नुपर्छ। र संसारका असफल हुने मानिसहरूले बिचमा केही काम गर्छन्, बिचमा त्यही कामलाई त्याग्छन्, अर्को काम हात हाल्छन्, अर्को काम हात हाल्छन्, फेरि अर्को काम त्याग्छन्। त्यस्तै त्यस्तै गर्दा उनीहरूले असफलता मात्र हात पार्छन्। तर सफल हुने मानिसहरूले जे काममा हात हालेका छन् त्यही कामबाट सफल भएर दुनियाँलाई देखाउँछन्, दुनियाँलाई गरेर देखाउँछन्। र यही कुरा गर्नु महत्त्वपूर्ण छ। र प्रियहरू, म फेरि पनि तपाईँहरूलाई सफलताका 10वटा सूत्र भन्न चाहन्छु। र 1 नम्बरमा छ हेल्प अदर्स, अरूलाई सहायता गरौँ। 2 नम्बरमा छ don't care what others say, अरूले के भन्छ त्यसको वास्ता नगरौँ। र 3 नम्बरमा छ किप लर्निङ, सिक्न नछोडौँ। र 4 नम्बरमा छ have a vision, दर्शनले भरियौँ। 5 नम्बरमा छ वर्क हार्ड एन्ड स्मार्ट, पुरा शक्तिले काम गरौँ। र 6 नम्बरमा छ बी एम्बिसियस, महत्त्वाकांक्षी हौँ। र 7 नम्बरमा छ फाइन्ड your gift, आफ्नो दान वरदान पत्ता लगाउँ। र 8 नम्बरमा छ do not do it for the money, कुनै पनि काम पैसाको लागि नगरौँ, रुपियाँ पैसाको लागि नगरौँ। 9 नम्बरमा छ बिलिभ इन your self, आफूलाई विश्वास गरौँ। र 10औं नम्बरमा छ do not give up, कुनै पनि कामलाई नत्यागौँ, आफूले हात हालेको काममा नगरौँ। जुन काममा हामी सफल हुन चाहन्छौँ त्यो कामलाई सफलताको शिखरमा पुर्याएर मात्र छोडौँ भन्ने हो। हुन्छ, तपाईँहरू सबैजनालाई जयमसिह तथा नमस्ते।